नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजन केसी हुनुहुन्छ। नेपाली कांग्रेस पछिल्लो समयमा अलि बढी विद्रोही देखिएको छ। सरकारले संविधान उल्लङ्घन गर्न लागेको, अधिनायकवादी चरित्र देखाएको जस्ता आरोप लगाउँदै गत हप्ता सरकार विरुद्ध, यसै हप्ताको मंगलबार सरकार विरुद्ध देशैभर विरोध प्रदर्शन गरेको छ। त्यस्तै प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक पार्टीबाट हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयनको माग गर्दै सदनमा समेत यसबारे आवाज उठाउँदै आएको छ। र हिजो मन्त्रीसँग प्रतिप्रश्न गर्न नपाएको भन्दै संसद समेत बहिष्कार गरेको छ। त्यसबाहेक अहिले प्रधान न्यायाधीश नियुक्तिको विषय संसदीय सुनवाई विशेष समितिमा अड्किरहेको छ र यसमा पनि कंग्रेसले केही विशेष रुचि देखाएको जस्तो सुनिँदैछ। आजको नागरिक मञ्च कार्यक्रममा यिनै विषयहरूमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजन केसी हुनुहुन्छ। केसीज्यू नमस्कार,
नमस्कार।
स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ।
कंग्रेस अहिले अलि बढी विद्रोही देखिरहेको छ, खास के कारणले यत्रो धेरै विद्रोह गर्नुपर्ने अवस्था आयो?
होइन, त्यस्तो विद्रोही के होइन। कांग्रेस चाहिँ एउटा प्रतिपक्ष रचनात्मक प्रतिपक्षको भूमिकामा छ। कांग्रेस कानुनी राज्यको स्थापना भएको हेर्न चाहन्छ। कांग्रेसकै चाहिँ पालामा हामीले संविधान निर्माण गऱ्यौँ। त्यो संविधानको अक्षरशः पालना भएको कांग्रेस हेर्न चाहन्छ। र जब यो अहिलेको जनादेश प्राप्त 2/3 भनिरहेको छ, यो सरकार आएको छ, यो सरकारले विधि विधान कानुन सबै मिट्दै गएको अनुभूति केवल कांग्रेसलाई मात्रै होइन, आम जनतालाई त्यो अनुभूति भइरहेको छ। त्यसकारण हामीले यो विद्रोह पनि होइन, यो कुनै पनि होइन, हामीले एउटा सचेत गराउनको लागि हाम्रो देशैभर हाम्रो भातृ संस्थाहरूले पनि चाहिँ सचेतना कार्यक्रम गरे र पार्टीले पनि चाहिँ अस्ति 15 गते देशैभरि एउटा कार्यक्रम गरेको छ। र यो बिचमा हेर्नुहोस् न, यति कानुन मिच्ने विधि विधानमा नचल्ने गरिरहेको छ। फर इक्जाम्पल, एउटा संविधानले एउटै पार्टीको चाहिँ व्यक्ति सभामुख र उपसभामुख हुन हुँदैन भनेर प्रष्ट लेख्दा लेख्दै पनि कांग्रेसले भन्यो कि दुईटा फरक पार्टीको फरक लिङ्गको हुनुपर्ने, त्यो चाहिँ होस् भन्दा यो सरकार सुन्दैन। र अब यो जति पनि चाहिँ अख्तियार दुरुपयोगका जस्ता कुरा, सम्पत्ति शुद्धिकरण अख्तियार त आएको छैन, सम्पत्ति शुद्धिकरणको कुरा, राष्ट्रिय अनुसन्धानको कुरा सबै प्रधानमन्त्रीको मातहतमा दिएर यो अधिनायकवाद भनेको के हो भन्नुहुन्छ भने सबै शक्तिहरू पावरहरू चाहिँ कन्सन्ट्रेट गरेर र आफैमा सबै छ, कार्यपालिकाको अधिकार, व्यवस्थापिकाको अधिकार र न्यायपालिकाको अधिकार पनि एउटै पावर अफ सेपरेसनलाई नमान्ने, शक्ति पृथकीकरणलाई नमान्ने, एउटैबाट चाहिँ जुन चाहिँ प्रयोग हुन्छ त्यसलाई हामीले चाहिँ त्यतातिर सरकार गएको सङ्केत पाएको हुनाले हामीले सचेत गरेका छौँ। र हिजो पनि अब तपाईँलाई थाहा छ, हिजो संसद पनि अवरुद्ध हुन गयो, हामीले बहिष्कार गर्ने बाध्यता सिर्जना भयो कि यो बिचमा दुईटा ठुला घटना यो मुलुकमा घटे। एउटा अस्ति बिरुदेवी पाललाई एउटा हमला, साङ्गीतिक हमला हुन लाग्यो भनेर उहाँले भन्नुभयो। हामीले भन्यो एउटा सांसद जस्तो यो मुलुकमा सुरक्षित छैन भने अरू आम जनता कसरी सुरक्षित होला भनेर हामीले तत्काल गृहमन्त्रीले यसको जवाफ दिनुपर्छ भनेर हामीले शून्य समय र विशेष समय प्रयोग गरेर उहाँले पनि बोल्नुभयो, हामीले पनि भन्यौँ। अर्को कञ्चनपुरमा 13 वर्षको चाहिँ एउटा केटी, त्यो पन्त केटी निर्मम किसिमले हत्या भएको छ र आजसम्म हत्यारा पत्ता लागेको पनि छैन र आजसम्म चाहिँ त्यो सम्बन्धमा चाहिँ अगाडि केही बढेको जस्तो लाग्छ। 7-7 दिनसम्म हत्यारा पत्ता एउटा सांसद जस्तोलाई हमला चाहिँ कन्सेप्टमा नै बन्दुक राख्यो, पेस्तोल राख्यो भन्नु उहाँले। पेस्तोल दिन दहाडे 8 बजे नै पेस्तोल राख्दाखेरि सरकार पत्ता लाउन सक्दैन अपराधीलाई भने यो गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्यो। गृहमन्त्रीले अन्तसन्त जवाफ दिनुभयो, यो राजनीति हो, षड्यन्त्र हो, कता षड्यन्त्र हुनु कता राजनीति हुनु भनेर भन्नुभयो। र हामीले भन्यौँ अब धारा नियमावलीको धारा 2019 मा चाहिँ प्रष्ट लेखिएको छ कि मन्त्रीले सार्वजनिक महत्त्वको विषयमा कुनै जवाफ दिँदाखेरि 1 मिनटका लागि सभामुखले समय उपलब्ध गराउनुहुनेछ, प्रति प्रश्न गर्न सकिनेछ भनेर त्यही धारा कोट गरेर हामीले भन्दा उहाँले भन्नुभयो होइन यो त चाहिँ विशेष समिति विशेष समय र शून्य समयको प्रभावित हुन्छ र त्यसमा चाहिँ छैन प्रोभिजन भन्नुभयो। हालाकि विशेष समय र शून्य समयमा उपलब्ध भएको जति पनि कुराहरू चाहिँ समय र त्यसको जिज्ञासा छ त्यो 5 दिनभित्र मन्त्रीले जवाब दिनुपर्नेछ भनेर लेखिएको छ। त्यसो हामीले अभ्यासै गर्न सकेनौँ। हिजो मैले सांसदमा बोल्दाखेरि पनि त्यो गरौँ, खालि सुन्नका लागि शून्यताका लागि मात्रै होइन, यो जेरो our जो समसामयिक कुनै पनि सांसदले समसामयिक महत्त्वको कुनै कुरा राख्न चाहेमा त्यो राख्न सकिनेछ शून्य समय र विशेष समय मार्फत। अर्को हामी ध्यापध्यापे समय पनि भन्छौँ र 5 दिनभित्र मन्त्रीले सम्बन्धित मन्त्रीले त्यसको जवाब दिनुपर्नेछ, कार्यान्वयन गर्ने हो कि जवाब दिने हो कि भन्ने प्रश्न लेख्दा त्यसको अभ्यास भएको छैन। हालाकि उहाँले त्यही 15 नियम 15 लागू हुन्छ पनि भन्नुभयो र हामी बाध्यता भएर हामीलाई चाहिँ यो संसदबाट धकेलिने अवस्था रह्यो।
हजुर।
यसरी सरकार अब केवल कार्यपालिकामा मात्रै नभएर व्यवस्थापिका संसदमा पनि अब यो अलिकति अधिनायकवादको छाया त्यता पनि आउन लागेको हो कि सर्वसत्तावादको छाया भन्ने हाम्रो शङ्का छ। त्यसै हामी विद्रोह पनि होइनौँ, हामी रिलिङ भाँचेका पनि छैनौँ, हामी पर्खाल भत्काएका पनि छैनौँ, ढुङ्गा मुढा गरेका पनि छैनौँ, सार्वजनिक सम्पत्ति नष्ट गरेका छैनौँ। हामी विधिका शासन लागू हुनुपर्छ र लोकतन्त्र भनेकै विधि हो र त्यसलाई चाहिँ अक्षरशः पालना गर भनेर सरकारलाई यो त हामीले सचेत मात्रै गराइरहेको
अब तपाईँहरूले यो संसदमा हिजो पनि बहिष्कार गर्दै गर्दाखेरि पनि बैठक सुचारू भयो। यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले एक दुईजना व्यक्ति उभिँदैमा बैठक रोकिँदैन पनि भन्ने अभिव्यक्ति दिइसक्नु भएको छ। तपाईँहरूले सभामुख र उपसभामुखको कुरा उठाउनुभयो, जसरी फरक राजनैतिक दलबाट हुनुपर्छ भन्ने, फरक लिङ्ग त अहिले भएको अवस्था हो, फरक राजनैतिक दलबाट हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन हुनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउनु भएको थियो। त्यसलाई सभामुखले रुलिङ गरेर यसमा सर्वोच्च अदालतमा गइसकेको कुरा भनेर तपाईँहरूलाई यो विषयमा अगाडि बोल्न दिनु भएन भने अब तपाईँहरूको रोल चाहिँ के बहिष्कार गर्ने मात्रै हुन्छ कि फेरि अघि तपाईँले भने जस्तै रेलिङै भाँच्न त भाँचिया छैन अहिलेसम्म, त्यो अवस्थामा पुग्नुपर्ने अवस्था आउँछ कङ्ग्रेसलाई?
होइन। हामीले सर्वोच्च अदालत, मैले भने नि हामीले चाहिँ विधिको शासन लागू गर्न सरकारलाई सचेत गराउने हो, त्यसतर्फ उन्मुख गराउने हो। यदि हामीले बेलैमा सचेत गराउँदा पनि यो सरकार मान्दैन भने हामीले फेरि चाहिँ आन्दोलनको रूप यसले धारण गर्छ। हिजोकै सन्दर्भमा पनि सभामुख, हिजो सभामुखको सन्दर्भमा हिजो कुरा निस्केको होइन। हिजो मन्त्रीले सार्वजनिक महत्त्वको बारेमा जवाफ दिनुभयो, उहाँले चाहिँ राजनीतिक कारणले यो भएको छ, षड्यन्त्र भएको छ यहाँ भन्नुभयो। यहाँ हामीले षड्यन्त्र भएर कस्तो भएको छ भनेर हामीले प्रश्न, राजनीति कहाँ राजनीति भएको छ भनेर हाम्रो प्रश्न सोध्ने उहाँले जुन किसिमको चाहिँ एउटा प्राविधिक कुरालाई लिएर राजनीतिमा उहाँले जोड दिनुभयो, सोध्छु भन्दाखेरि सोध्न दिएन। त त्यस कारणले हामीले चाहिँ यो विधिका शासन र प्रतिनिधि सभा नियमावलीको पालना हुनुपर्छ भन्ने छ। अहिले हाम्रो संसदीय दलको मिटिङ छ। हामी कुनै किसिमको रचनात्मक प्रतिपक्षको भूमिका बाहेक हामी एक इन्च रत्तीभर पनि तलमाथि जाँदैनौँ। तर यो सरकार अहिले सर्वसत्तावादतिर उन्मुख छ। हामीले सबैमा भनिदिएको छौँ कि यसले गरेका जति पनि क्रियाकलाप छ, हेर्नुहोस् हिजो मै क्याबिनेट मिनिस्टर थिएँ, हिजो भूकम्प पीडितहरूलाई 1 लाख रुपियाँ थप दिने भनेको निर्णय पनि यो सरकारले पुरा गरेन। अर्को यो मुटुको, किडनीको क्यान्सर जस्तो अलिकति भयानक रोग लागेको, अपरेसन गरेको, डायलिसिसमा बसेका बिरामीहरूलाई औषधि निरन्तर खानुपर्ने भावनाले महिनाको 5,000 रुपियाँ प्रति महिना दिने भनेर जुन निर्णय भएको छ त्यो पनि खारेज भएको छ। अर्को त्यो सरकारले गरेको सम्पूर्ण निर्णयहरू खारेज गर्ने भनेर पूर्वाग्रह हिसाबले हेरेको छ। अब अहिलेको सरकारले पहिलाको सरकारले गरेको निर्णय चाहिँ टोटल खारेज हुन्छ, फेरि भोलि आएको कुनै सरकार आउला भोलि खारेज हुन्छ। यो त कुनै एउटा डेमोक्रेटिक ऊ भएन नि। कमसेकम ठिक छ, कुनै किसिमको चाहिँ गलत किसिमको चाहिँ नियुक्ति भएको छ भने यो गलत किसिमको नियुक्ति भयो, कानुन सम्मत भएन अथवा योग्यता भएन अथवा भनेर त्यसलाई औलाउन सकिन्छ। टोटलै चाहिँ त्यसलाई चाहिँ क्यान्सलै गर्ने भन्ने कुरा यो कुनै किसिमको राम्रो कुरो होइन। त्यसमा सरकार सर्वसत्तावादतिर जाँदैछ, त्यसको नियन्त्रणका लागि हामी आफ्नो कदम उठाउँछौँ।
अब यसभन्दा अगाडि डाक्टर गोविन्द केसीको पक्षमा नेपाली कङ्ग्रेस लाग्दाखेरि यसमा जनसमर्थन प्राप्त थियो, सडकदेखि सदनसम्म सबैतिरबाट तपाईँहरूलाई सहयोग थियो। यतिखेर तपाईँहरूले उठाउनुभएका यी सेपरेट मुद्दाहरूमा चाहिँ जनसमर्थन पनि देखिँदैन र कतिपयबाट यो समृद्धिको मूल नारा लिएर अगाडि बढेको दुई तिहाई बहुमत प्राप्त सरकारलाई कङ्ग्रेसले चाहिँ नि अवरोध गर्न खोज्यो नम्बर एक। अर्को चाहिँ कङ्ग्रेस विपक्षमा भएको छटपटी कङ्ग्रेसले देखाउन थालिसक्यो भन्ने प्रतिक्रियाहरू तपाईँले पनि सुन्नु नै भएको होला।
होइन, जनमत होइन, हेर्नुहोस्, अब यो भनिन्छ नि, यो मौसम र जनादेश भनेको कसैले प्रिडिक्ट गर्न सक्दैन। यो कहिले जनमत कहाँ जान्छ हामीले हेरिरहेछौँ, जनमत कहाँ कसरी पुग्छ। कङ्ग्रेसलाई कुनै किसिमको दम्ब पनि छैन, अहङ्कार पनि छैन, छटपटाहट पनि छैन। कङ्ग्रेस विधिको शासन हेर्न चाहन्छ, कङ्ग्रेस अक्षरशः संविधान पालना गरेको हेर्न चाहन्छ। कङ्ग्रेसलाई नै पहिलो शर्त स्थानीय चुनाव पनि सम्पन्न गर्यो कङ्ग्रेसले नेतृत्वमा, प्रदेशको पनि सम्पन्न गर्यो र केन्द्रको पनि चुनाव सम्पन्न गर्यो र एउटा चाहिँ जनादेश प्राप्त भएको छ। त्यो जनादेशलाई हामीले स्वीकारेका छौँ। हामीले कुनै हालतले पनि चुनावमा धाँधली भयो अथवा यो भयो ऊ भयो, हामीले कहिले आवाज निकालेका छैनौँ। उहाँहरूले यदि कङ्ग्रेसले पटक पटक 48 सालदेखि 56 सालसम्म आउँदा पनि उहाँले धाँधली भयो भनेर विपक्षले भनेको तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। तर कङ्ग्रेसले यो आवाज उठाएको छैन। कङ्ग्रेस केवल भर्खर संविधान निर्माण भएको छ, त्यो संविधान मुलुक अहिले समृद्धिको अभियान छ। समृद्धि भनेको केवल एउटा पार्टीको अभियान होइन, अहिले लोकतन्त्र जस्तै हो। सबै नेपालीको चाहना, सबै पार्टीको चाहना मुलुक समृद्धिको अभियानमा जानुपर्छ। अब हामीले संविधान सभाका माध्यममा संविधान निर्माण गरौँ, गणतन्त्र ल्यायौँ, लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको लामो सङ्घर्षपछि लोकतन्त्र स्थापना भएको छ। अब मुलुकको एउटै एजेन्डा भनेको समृद्धि हो। त्यो समृद्धिको चाहिँ एजेन्डा सरकारको मात्रै होइन, त्यो प्रतिपक्षको एजेन्डा पनि, त्यो आम जनताको पनि एजेन्डा हो र मुलुक समृद्धितिर अगाडि जानुपर्छ। समृद्धिको पहिलो शर्त विधि हो। विधिको शासनलाई हामीले चाहिँ लत्याउने हो भने समृद्धि प्राप्त हुन सक्दैन भन्ने हाम्रो ठहर हो। हामीले अहिलेको जुन इस्यु छ, अब विधिको शासन लागू गर, सर्वसत्तावादतिर उन्मुख नहौ भनेर भन्दा जनताले समर्थन नगर्ने प्रश्नै आउँदैन। होइन, गोविन्द केसीका सम्बन्धमा पनि उहाँले भन्नुभयो, होइन, कतिपयले त मरे मरोस् पनि भन्ने जस्तो अश्लील एउटा शब्द पनि प्रयोग गर्नुभयो। तर हामीले भनेनौँ कि गोविन्द केसीले उठाएका माग, जो माग अत्यन्त जनताको पक्षमा छ, जनताले लामो समयदेखि त्यसलाई गोविन्द केसीको माग ठिक हो, एउटा गरिब चाहिँ कुना काप्चामा जन्मेको पनि डाक्टर हुन सकोस्, एउटा गरिब निमुखाले पनि स्वास्थ्य सुविधा उपलब्ध होस् भनेर जुन उहाँले उठाउनु भएको छ, त्यो कुरालाई नेपाली कङ्ग्रेसले अध्यादेश मार्फत गत शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि हामीले 14 पटकको चाहिँ उहाँको अनसन, त्यसपछि माथिमा आएको रिपोर्ट सबैको सार लिएर त्यसको हामीले चाहिँ एड्रेस गरिसकेको अवस्थामा हामी मान्दैनौँ। 10 वर्षभित्र चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ खोल्ने कुरा पनि मान्दैनौँ। हामी त्यो एउटा स्थापित अस्पताल 3 वर्षसम्म हुनुपर्छ भन्ने प्रोभिजन पनि मान्दैनौँ। एउटा चाहिँ युनिभर्सिटीले 5 वटाभन्दा बढी सम्बन्धन दिनु पाइँदैन भन्ने कुरा मान्दैनौँ भनेर हामीले चाहिँ वितरणा मचाएको होइन, हामीले कुरै राखेको होइन। हामीले त गोविन्द केसीको लामो सङ्घर्षपछि सबैसँग बुद्धिजीवी, समाजसेवी, प्राविधिक, डाक्टर र प्रतिपक्षसम्म एमाले समर्थन गरेको, माओवादी त सरकारमै थियो त्यो बेलामा समर्थन गरेको, हामीले एउटा अध्यादेश मार्फत हामीले चाहिँ त्यसको समाधान गरिसकेको अवस्थामा फेरि बिउताएर वितरणा मचायो। त्यो सरकारले आखिर यो सरकार आफ्नै निर्णयबाट पछि हट्यो। तपाईँले देख्नुभयो कि जुम्लामा चाहिँ एउटा अस्पतालभित्र त्यो किसिमको चाहिँ एउटा ताण्डव नृत्य यो सरकारले देखाएको छ र 27औं दिनपछि त यो सरकार हुबहु त्यही जुन चाहिँ हामीले चाहिँ अध्यादेश मार्फत एड्रेस गरेका जुन कुरा हो त्यसरी मान्न तयार छ। त्यसरी जनताले हेरिरहेका छन् यी कुराहरू, सरकार के गरिरहेको छ, के चाहिरहेको छ भन्ने कुरा जनताले नजिकबाट हेरेको छन्। हामी केवल विधिको शासन लागू हुनुपर्छ भन्ने कुरामा हामी दृढ निश्चित भएर अगाडि बढेका छौँ।
जस्तो तैपनि तपाईँहरूले उठाएका कतिपय मागहरूमा तपाईँहरूको स्वार्थ जोडिएको जस्तो देखिने, यो सभामुख र उपसभामुखको प्रसङ्गमा पनि कङ्ग्रेसले भाग खोजेको जस्तो, किनभने त्यो देखिन्छ।
होइन होइन
अर्कोतिर यो प्रधान न्यायाधीश नियुक्तिका कुरामा पनि एकजना विवादित छवि भएका व्यक्तिलाई तपाईँहरूले बोकेर अगाडि बढेको जस्तो देखिएर अहिले आलोचना भइरहेको छ।
होइन होइन, हेर्नुहोस्, अब सभामुख र उपसभामुखको सम्बन्धमा क्लियरली संविधानमा लेखेको छ कि फरक लिङ्ग र फरक पार्टीको चाहिन्छ भनेर।
यी कुराहरूमा
अहिले कसको छ? महराजी नेकपाको हो र हाम्रो अर्को उपसभामुख नेकपाको हो, दुईटा फरक पार्टी रहेन।
उहाँहरू भन्नुहुन्छ उहाँले राजीनामा चाहिँ दिनुभएको छ। राजीनामा कुनै पनि सांसदले राजीनामा पार्टीमा राजीनामा दिएपछि पार्टीको सांसद नहुने व्यवस्था संविधानमा छ। त्यो सिटको तटस्थतालाई लिएर कि फर the time being चाहिँ त्यो चाहिँ कुनै पार्टीको चाहिँ लेभल नलाउने भन्ने एउटा इन्टरनेसनल प्र्याक्टिस हो। हाम्रो रामचन्द्र पौडेल सभामुख हुनुभयो, सभामुख हुँदा उहाँले चाहिँ तटस्थता अप्नाउनु भयो, सभामुख निस्केको फेरि उहाँ चाहिँ चुनावमा कङ्ग्रेसबाट उठ्नुभयो। हाम्रो सुभाष नेवाङजी ऊ धेरै पटक सभामुख हुनुभयो र सभामुखमा उहाँले चाहिँ पार्टीको चाहिँ म कुनै पनि पार्टीको उस चाहिँ झन्डा मुनि छैन है भनेर एनाउन्स गर्नुभयो र उहाँको त्यो पद सिद्धिएपछि उहाँ पनि निस्कनुभयो। अहिले उहाँहरू त्यही तर्क राखिरहनु भएको छ कि अब पार्टीमा उहाँ हुनुहुन्न। कुनै पनि पार्टीको सदस्य नभएको मान्छे सांसद बन्न सक्दैन, सांसद नभएको मान्छे सभामुख हुन सक्दैन, त्यो प्रश्न कानुनमा छ। त्यसकारण यी विधिका कुराहरू गर्दाखेरि अब हाम्रो कहाँ स्वार्थ बाँधेको छ, हामीले मागेको पनि छैनौँ। संविधानले दिएका अधिकार त्यो चाहिँ हामीले प्राप्त गर्नुपर्छ भन्ने कुरा हो। जहाँसम्म दीपक राज जोशीको कुरो छ, दीपक राज जोशीको कुरामा कङ्ग्रेस तटस्थ छ, कङ्ग्रेसको कसैको पक्षमा बोल्नेवाला पनि छैन। कङ्ग्रेसले के भनेको छ भने जुन न्याय परिषदबाट जुन सिफारिस भएको छ, न्याय परिषदमा ले सिफारिस गर्नु पहिला उहाँको योग्यता, उहाँको चाहिँ शैक्षिक योग्यता लगायतका उहाँका उजुरी त्यो अद्यावधि गरेर छानबिन गरेर सिफारिस गर्नुपर्नेछ भनेर चाहिँ संविधानमा लेखेको छ। तपाईँले संविधान अध्ययन गर्न सक्नुहुन्छ। र न्याय परिषदले किन चाहिँ कसरी चाहिँ सिफारिस भएको छ त्यसको जानकारी पाउन कङ्ग्रेस आतुर छ। त्यति हो। न्याय परिषदमा उहाँको योग्यता र शैक्षिक योग्यता र उहाँको उजुरी, उहाँका विगतका क्रियाकलाप यी सबैको सारांशमा हेरेर अद्यावधि गरेर सिफारिस गर्नुपर्नेछ भनेर भनेको हुँदा त्यो अद्यावधि भएको छ कि छैन, त्यहाँ के कसरी सिफारिस भयो भन्ने कङ्ग्रेसले प्रश्न दिएको हो। हामी दीपक राज जोशीका पक्षमा पनि छैनौँ। कुनै सर्वोच्चमा चाहिँ हाम्रो छाया नपरोस्, एउटा स्वतन्त्र न्यायालय स्थापित होस् भन्ने हामी चाहन्छौँ। त्यो हिसाबमा हामी कुनै पनि दीपक जोशीको पक्षमा नेपाली कांग्रेस छैन, छ भने संविधानको पक्ष
जस्तो तपाईँले तटस्थ छौँ भनिरहँदाखेरि आजका अखबारहरूमा चाहिँ दीपकराज जोशीलाई सत्तारूढ दलका सांसदहरूले यो महाभियोगको प्रस्ताव दर्ता गर्न सक्ने समाचार, त्यो सङ्केतका समाचारहरू आएका छन्। यस्तो अवस्था आयो भने पनि कङ्ग्रेस कुन रोलमा रहन्छ?
होइन। हामीले भन्यो त्यो त उहाँले महाअभियोग लगाउने कारणहरू छ, संविधानले दिएको अधिकार त प्रयोग गर्न सक्नुहुन्छ नि होइन। महाअभियोग के केमा लाग्छ भन्ने सन्दर्भमा पनि क्लियरली संविधानमा लेखिएको छ कुन अवस्थामा महाअभियोग लाग्ने भन्ने कुरो। त्यो अवस्थामा उहाँहरूको राइटको कुरो हो, हामीले त्यसमा प्रवेशै गर्न चाहन्नौँ होइन। त्यो हामी महाअभियोग लगाउने नलगाउने हाम्रो कुरा हो होइन। अब सत्ता पक्षले लगाउने भन्ने कुरा हो भने उहाँको राइटको कुरा हो, तर महाअभियोग लगाउने इम्पिचमेन्टको चाहिँ त्यहाँ प्रोभिजन त छ नि, के के भएर महाअभियोग लगाउने, किन महाअभियोग लगाउने भन्ने सम्बन्ध त्यो चाहिँ संसदमा उहाँको अधिकारको कुरा
तर अहिले बाहिर देख्दाखेरि दीपकराज जोशीका प्रमाणपत्रहरूको, उहाँका फैसलाहरूको विवाद अलि बढी नै देखिन्छ। यसमा चाहिँ कङ्ग्रेस तटस्थ बसेर तपाईँले भने जस्तो तटस्थ छ भने पनि विभिन्न बैठकहरू चाहिँ कङ्ग्रेसकै कारणले सरिरहेका छन् भनेर सत्तारूढले भनिरहेको छ।
हो। रविनजी, अब पत्रिकाले चाहिँ पत्रिकाको कुरा हेर्ने होइन नि त। त्यो उहाँको सर्टिफिकेट गलत छ भने सम्बन्धित निकायले गलत छ भनेपछि गलत भइहाल्छ, हुँदैन? पत्रिकाले गलत भन्ने अथवा चाहिँ सडकमा गलत भन्ने कुरा आएन नि। उहाँले एसएलसी प्रवेशिका के के पास गरेर हो, सम्बन्धित निकाय छ, रिकर्ड हेरेर उहाँको गलत हो भनेर लेखेपछि गलत भइगयो नि। कसले उहाँको ऊ भन्न सक्छ? उहाँको नक्कली हो भने सक्कली भनेर कसले भन्न सक्छ? कसले चाहिँ आवाज उठाउन सक्छ यो कुरा? यो सबै कुरो भ्रामक कुरा हो, पत्रिका कुरा अन्य कुरातिर भन्दा उहाँलाई सक्कली र नक्कली चाहिँ सर्टिफिकेट के हो भन्ने कुरो त सम्बन्धित निकायले क्लियर गर्ने भइगयो नि। त्यो मैले त क्लियर गर्न सक्दिनँ नि, नक्कली हो कि नक्कली हो कि म अखबार लिएर यो नक्कली हो भनेर भन्दै हिँड्न सक्दिनँ। म यो जिम्मेवार सांसदको नाताले जसले त्यसलाई चाहिँ निरूपण गर्यो त्यसले नक्कली भन्दा सिद्धिको त। नक्कली सर्टिफिकेटवाला त चाहिँ प्रधान न्यायाधीश बन्न सक्दैन नि त। हामी नक्कली सर्टिफिकेटवाला प्रधानमन्त्री बन्नुपर्छ, प्रधान न्यायाधीश बन्नुपर्छ भन्ने मात्र छैनौँ नि। तर त्यसको निरूपण गर्ने कसले त? अखबारले निरूपण गर्ने हो, तपाईँले निरूपण गर्ने हो, मैले निरूपण गर्ने हो। निरूपण गर्ने निकायले उहाँले पास गरेको चाहिँ उत्तीर्ण गरेको सर्टिफिकेट, मार्कसिट नक्कली हो भनेर लेख्यो, सिद्धि। त्यो त आएको छैन नि अखबारमा, त्यो छ नि हाम्रो निकाय।
अब अहिले हजुर,
मैले वास्तवमा हजुर
अहिले तपाईँहरू चाहिँ संसदमा यो संविधान सरकारले उल्लङ्घन गर्छ कि मिचेर अगाडि बढ्छ कि सत्तारूढ दलका भनौँ न सभामुखै रुलिङमा पनि संविधानमाथि आक्रमण हुन्छ कि भन्ने चिन्ता अलि बढी व्यक्त गर्नुभएको छ। तर अहिले देशका कतिपय स्थानमा लथालिङ्ग अवस्था छ, कतिपय स्थानीय तहले मनोमानी ढङ्गले कर बढाइरहेका छन्। स्थानीय रूपमा तपाईँहरूको पार्टीले गर्नुपर्ने विरोधका कार्यक्रमहरू पनि हुन सकेका छैनन्। स्थानीय तहले गरेको यो मनोमानी कर बढाउने कुरा र राष्ट्रिय रूपमै कतिपय आयोजनाहरू अहिले काम अगाडि बढ्न नसकेका अवस्थामा छन्, लथालिङ्ग अवस्थामा छन्। यी विषयहरूमा पनि तपाईँहरूले संसदमा आवाज उठाउनु भयो भए जनमत तपाईँहरूका पक्षमा पनि आउँथ्यो कि, समर्थन तपाईँहरूका पक्षमा पनि आउँथ्यो कि?
होइन, हामी अत्यन्त सचेत। हेर्नुहोस्, अहिले मुलुकमा पहिलो पटक हामी चाहिँ संहितामा अभ्यास गर्दैछौँ र संहिताको मतलब यो होइन कि हरेक निकायले चाहिँ जनतालाई दुःख दिने, मनपरी करहरू लगाउने र बाँधिएका अधिकारहरू पनि प्रयोग गर्ने, यो देखिएका छन्। त्यो अभ्यासका क्रममा अहिले स्थानीय सरकारले चाहिँ व्यापक कर लगाइरहेको छ, प्रदेश आफ्नै अधिकार के को भनेर अल्मलिएको छ, केन्द्र त्यस्तै अवस्थाको छ। हामीले भन्यौँ सिंहदरबारको चाहिँ अधिकार गाउँमा भने हामी गाउँमा पुर्याउन सकेको छैनौँ, सकेको छ। त्यसकारण यो कङ्ग्रेसलाई राम्रो थाहा छ। कङ्ग्रेसले अब थाने हिसाबमा सर्कुलर पनि गरिसकेको छ। कहाँ कहाँ अनियमित किसिमको कर चाहिँ हो, तपाईँहरूले प्रदेशमा उसमा चाहिँ त्यसको फेरिस्त तयार गर्नु होला भनेर हामीले गरिसकेका छौँ। त्यो सन्दर्भमा जनताका जनजीविकाका सम्बन्धमा, जनताका सुख सुविधाका सम्बन्धमा र कानुनी पक्षमा नेपाली कङ्ग्रेसको चाहिँ कुनै हालतले पनि चाहिँ अगाडि बढ्छ, जनताको पक्षमा बढ्छ। जहाँसम्म अहिले हाम्रो चिन्ता भनेको सरकारले चाहिँ संविधानको अतिक्रमण गर्न लाग्यो, संविधान मिच्न लाग्यो र अहिले चाहिँ एउटा चाहिँ यो बुढी मरी भन्ने कुरा होइन, काल पर्खिन लाग्यो भन्ने कङ्ग्रेसलाई चिन्ता हो। त्यसको लागि हामीले सचेत मात्रै गराएका हौँ। अगाडि दिन भर्खर चुनाव अब हामीले फागुनमा कति 21 गते हामीले शपथ ग्रहण खाएका हौँ, त्यो 4-5 महिना मात्रै भएको छ होइन। त्यसकारण अब हाम्रो चाहिँ जनताका पक्षमा पनि आवाज उठ्छ, संविधानको अतिक्रमणका बारेमा पनि आवाज उठ्छ र समग्र मुलुकको समृद्धिको लागि हामी सरकारलाई सहयोग गर्न तयार छौँ। समृद्धि सबैको एजेन्डा हो, सरकारले मेरो मात्रै एजेन्डा भन्नु परेन। लोकतन्त्र जसरी सबैको हिजोको दिनमा एजेन्डा थियो, अहिले समृद्धि सबैको अभियान हो। हामी त्यसमा चाहिँ सहयोग गर्न सरकारलाई तयार छौँ।
तपाईँले समृद्धिका एजेन्डामा सरकारलाई सहयोग गर्छौँ भनिरहँदाखेरि केही दिन अगाडि कङ्ग्रेसले सरकार विरुद्धका लागि एउटा विपक्षी मोर्चा तयार गर्ने प्रसङ्ग चलेको थियो, त्यो पनि सत्य नै हो?
अहिले मोर्चा तयार गर्न त मैले सुनेको छैन, विपक्षी मोर्चा तयार गर्ने। हामी लोकतन्त्रवादी शक्तिहरूले सरकारलाई सचेत गराउने। अहिले संसारमै अब कम्युनिस्ट सरकार नेपालमा छ भने जुन किसिमको कम्युनिस्ट त पावर अफ सेपरेसन मान्दैन नि त, शक्ति पृथकीकरणको सिद्धान्तलाई त कम्युनिस्टले मान्दैन। त्यो कुरो त संसारमा चाहिँ चलेकै हो होइन। चाइनाकै कुरा गर्नुहोस्, अन्य गर्नुहोस्, कम्युनिजम भनेको शक्ति पृथकीकरणको सिद्धान्त नमान्ने, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको अधिकार एउटैबाट हुने, न्यायाधीशहरू पनि चाहिँ सरकारबाट नियुक्ति हुने, स्वतन्त्र न्यायपालिकाको कल्पना त्यसमा हुँदैन। त्यो हिसाबले कानुन पनि आफै बनाउने, कार्यान्वयन पनि आफै गर्ने, न्याय पनि आफै दिने, त्यो हो कम्युनिजमको चाहिँ चरित्र, त्यो हो। त्यो अब नेपालमा त पावर अफ सेपरेसन त छ, न्यायपालिका पनि छ, व्यवस्थापिका पनि छ, कार्यपालिका पनि छ। त्यो स्वतन्त्र पूर्व उनीहरूले काम गरिरहेका छन्। उनीहरू अब न्यायपालिका पनि हाम्रोमा रहोस्, व्यवस्थापिका पनि हाम्रै होस् र कार्यपालिका त हाम्रो प्रधानमन्त्री दुई तिहाई हुनुहुन्छ भन्ने म एक्सर्साइज हुन लागेको हाम्रो अनुभूति भएको छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजन केसी। उहाँसँग वर्तमान सरकार विरुद्ध कङ्ग्रेस अलि बढी आक्रामक देखिएको छ, विद्रोही भावनामा अगाडि बढिरहेको छ। यस्तो गर्नुपर्ने अवस्था किन आयो? जनताका जनजीविकाका मुद्दाहरूमा तपाईँहरू किन कुरा उठाउनु हुँदैन? संवैधानिक प्रश्न भन्दै संसद अवरुद्ध गर्ने बाहेक अरू कामहरूमा तपाईँहरूको ध्यान कम देखिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बना।